हेलो, हाई, नमस्ते, म पदम गाहा। आज म यहाँहरूमाझ एउटा प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर आफ्नो जीवनमा भरपुर लाभ लिनुहुनेछ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू जीवनमा पैसै पैसा कमाउन चाहनुहुन्छ? तपाईँ जीवनमा दामी र नामी जिन्दगी जिएर शक्तिशाली भएर रहन चाहनुहुन्छ? यदि त्यसो भने यो भिडियो तपाईँको लागि काम लाग्नेछ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अझैसम्म पनि यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको जानकारीमूलक र प्रेरणादायी भिडियोहरू हेर्नबाट वञ्चित हुन नपरोस् भन्दै अब भने हामी विषयवस्तुतर्फ लाग्नेछौँ। हो आदरणीय दर्शक महानुभावहरू, संसारमा लगानीको बादशाह भनेर चिनिएका व्यक्ति हुन् वारेन बफेट। एक दिनको कुरा हो, वारेन बफेटका फ्यान उनीसँग सल्लाह लिन पुगे। सर, म तपाईँको बिगेस्ट फ्यान, मसँग थोरै लगानी छ, म चाहन्छु लगानी गर्न ताकि मेरो लगानी घाटा नपरोस् र मेरो लगानीबाट अधिकतम नाफा कमाउन सकियोस्। भनेपछि म केमा लगानी गर्दा सबभन्दा उत्तम हुन्छ भनेर सल्लाह मागे। त्यसपछि वारेन बफेटले भने मुसुक्क हाँसेर, हेर्नुहोस्, यदि तपाईँ आफ्नो लगानी नफसोस्, आफ्नो लगानीबाट अधिकतम नाफा कमाउन चाहनुहुन्छ भने सर्वप्रथम तपाईँले आफूमा लगानी गर्नुहोस्, आफूमा ज्ञान र सिपको कुराहरूमा विकास गर्नुहोस्, निखारता ल्याउनुहोस्, जति सक्दो किताबहरू किनेर पढ्नुहोस्, आफू लाग्न चाहेको क्षेत्रमा आफ्नो सिपलाई निखारता ल्याउनुहोस्, ताकि आफू लागेको क्षेत्रमा काम गर्दा एकदमै उत्तम तरिकाले सम्पन्न गर्न सकियोस्, ताकि तपाईँको लगानी डुब्ने होइन, अधिकतम नाफा कमाउन सकोस्। त्यसरी तपाईँ आफूलाई लगानी गर्नुभयो, आफूमा लगानी गर्यो ज्ञान र सिपको कुराहरूमा भने तपाईँ आफ्नो कर्म एकदम उत्कृष्टताले सम्पन्न गर्नुहुन्छ। त्यसपछि तपाईँको लगानी फस्ने सम्भावना हुँदैन र अधिकतम नाफा कमाउन सक्नुहुन्छ भनेर वारेन बफेटले भनेका थिए। हो आदरणीय दर्शक महानुभावहरू, हामी मानिसहरू लाग्न चाहेको क्षेत्र भनेको विज्ञान, कला, साहित्य, आध्यात्म र राजनीतिक क्षेत्र हो। हामी जुन क्षेत्रमा लाग्न चाहे पनि आफूलाई ज्ञान र सिपको कुराहरूमा निखारता ल्याउनै पर्ने हुन्छ, किनकि हामी कुनै पनि यात्रामा निस्किँदैछौँ, गन्तव्यमा पुग्नको निम्ति हामीले आफ्नो सवारी साधन सर्भिसिङ गरेर पर्याप्त मात्रामा इन्धन राखिसकेपछि मात्रै आफ्नो गन्तव्यमा पुग्ने सुनिश्चित हुने गर्दछ। त्यसै गरी हामी पनि कुनै क्षेत्रमा केही गर्नु छ भने पहिले आफूलाई ज्ञान र सिपको कुराहरूमा निखारता ल्याउनु पर्ने हुन्छ। आफू लाग्न चाहेको क्षेत्र सम्बन्धी विभिन्न किताबहरू पढेर हुन्छ कि विभिन्न व्यक्तित्वहरूको बायोग्राफी हेरेर हुन्छ कि त्यही सम्बन्धी आफूलाई सिपमा ट्रेनिङ लिएर निखारता ल्याएर हुन्छ कि जसरी हुन्छ आफूलाई अब्बल दक्ष बनाउनु पर्दछ। त्यसपछि त हामी आफूले कर्म गर्न थालिसके पछाडि निरन्तर कर्मको प्रयासबाट हामीमाथि धनको वर्षा हुन थाल्छ। जब हामीमाथि धनको वर्षा हुन्छ त्यसपछि दुनियाँ सारा धनको पछि लाग्नेहरू धन खोज्दै आउने गर्दछ। जब दुनियाँ सारा धनको पछि लागेर आउँछ, धन हाम्रो पछि लाग्छ र धनको पछि लागेर दुनियाँ आउने भइसके पछाडि दुनियाँ सब हाम्रो पहुँचमा आउने गर्दछ। दुनियाँ सारा मानिसहरूको आवश्यकता हामीले पुरा गर्न सक्यौँ भने हामीलाई सबैले महत्त्वपूर्ण व्यक्तिको रूपमा चिन्ने गर्दछ, राम्रो मान्ने गर्दछ। त्यसैले यदि भनिन्छ नि, यदि हामीले पुतली समाउनु पर्यो भने पुतलीको पछि लाग्ने होइन, फुलहरू रोपेर एउटा राम्रो बगैँचा बनायो भने बगैँचामा थरी थरीको पुतलीहरू स्वतः स्फूर्त आउने गर्दछ। त्यस्तै हामी पैसा कमाउने मामलामा पैसाको पछि लाग्ने होइन, पैसा आउने वातावरण बनाउनु पर्दछ। जसरी आफूलाई ज्ञान र सिपको क्षेत्रमा निखारता ल्याएर, जुन क्षेत्रमा आफू ज्ञान र सिपको क्षेत्रमा निखारता ल्याएको छ त्यही क्षेत्रमा आफू निरन्तर रूपमा कर्म गर्न थालिसकेपछि हाम्रो दक्ष काम, त्यसपछि उत्कृष्ट काम भएपछि दुनियाँले खोज्दै आउने गर्दछ। त्यसपछि पैसा बर्सिन थाल्छ। पैसा बर्सिसकेपछि दुनियाँ हाम्रो पछाडि पैसा लाग्ने गर्दछ र दुनियाँ पैसाको पछाडि लाग्ने गर्दछ। त्यसपछि पैसा र दुनियाँ हामीसँग भए पछाडि हामी त्यसै पनि शक्तिशाली हुने गर्दछौँ। भनिन्छ नि ल अफ एट्र्याक्सन। तपाईँ भन्नुहोस्, चुम्बक र फलाममा फलामले चुम्बकलाई तान्छ कि चुम्बकले फलामलाई तान्छ? हो, तपाईँ भन्नुहुन्छ चुम्बकले फलामलाई तान्छ भन्नुहोला, त्यो होइन। चुम्बक ठुलो भयो भने चुम्बकले फलामलाई तान्छ र फलाम ठुलो भयो भने फलामले चुम्बकलाई तान्छ। भन्नाको मतलब तपाईँ आफू आर्थिक रूपमा, बौद्धिक रूपमा या सिपको क्षेत्रमा शक्तिशाली हुनुभयो, दक्ष प्राप्त हुनुभयो भने तपाईँ त्यसै शक्तिशाली हुनुहुन्छ। जब तपाईँ शक्तिशाली हुनुहुन्छ, ती दुनियाँ सारा तपाईँको पछि लाग्ने गर्दछ। तपाईँ शक्तिशालीमाथि शक्तिशाली हुँदै जाने गर्दछ। त्यसैले यदि तपाईँ आफू पैसै पैसा कमाउन चाहनुहुन्छ, आफू नामी र दामी जिन्दगी जिउन चाहनुहुन्छ र शक्तिशाली भएर रहन चाहनुहुन्छ भने पहिले तपाईँ आफ्नो ज्ञान र सिपमा निखारता ल्याउनुहोस्, आफूलाई दक्ष बनाउनुहोस् न निरन्तर आफ्नो कर्ममा लागिरहनुहोस्। एक दिन तपाईँ अवश्य पनि पैसै पैसा बर्सेको समयमा नामी र दामी र शक्तिशाली भएर जिउन सक्नुहुन्छ भन्दै आजको यस भिडियोलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै अझैसम्म पनि यहाँहरूले यस युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँहरूलाई यस्तै खालको प्रेरणादायी र जानकारीमूलक भिडियोहरू हेर्नबाट वञ्चित हुनु नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।